नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 को अप्सनल म्याथको सेट सोल्युसन गर्न गइरहेका छौँ, जहाँ हामी आज सेट 4 को ग्रुप ए का क्वेसन्सहरु हेर्नेछौँ। सो अप्सनल म्याथमा तपाईहरुलाई ग्रुप ए मा जम्मा 10 वटा क्वेसन सोधिन्छ र यो 10 वटा क्वेसन कस्तो हुन्छ भने स्ट्रेट फरवर्ड क्वेसन हुन्छ। कहीँ तपाईलाई फर्मुला सोध्न सकेको हुन्छ, कहीँ भ्यालु सोध्न सकेको हुन्छ, कहीँ कुनै कुनै अलिकति क्यालकुलेसन गर्नुपर्ने खालका क्वेसन्सहरु हुन्छन्। सो हेरौँ के कस्ता क्वेसनहरु छन्। अब पहिलो क्वेसनमा जाने हो भने हामीलाई यहाँ के सोधेको छ, what is the x coordinate of the vertex of the parabola which equation is y is equal to x square plus bx plus c। अब खासमा चाहिँ म यो क्वेसन नसोध्नु पर्ने हो तपाईहरुलाई है। अब हामीहरूको 10 क्लासको अप्सनल म्याथको सिलेबसमा के छ भन्दाखेरि एउटा कोनिक सेक्सन भनेर हामीले पढ्नुपर्छ। कोनिक सेक्सन भनेको के हो भन्दाखेरि नि तपाईलाई म बुझाउँछु, यहाँ हेर्नुहोस्। एउटा कोन हुन्छ, एउटा के हुन्छ, एउटा कोन हुन्छ, एउटा यस्तो कोन हुन्छ। कोन भनेको बुझ्नु त बड्डीमा लाउने, टाउकोमा लाउने टोपी हैन, कोन हो। यो कोनलाई विभिन्न तरिकाले काट्दाखेरि विभिन्न तरिकाका फिगरहरू बन्छन्। हामीले पढ्नुपर्ने चारवटा फिगरहरू हो। यसरी काट्यो भने बन्ने हो सर्कल। अब छन् जेनेरेटर भन्ने कुरा बुझ्नुपर्छ, सेमी भर्टिकल एङ्गल भन्ने कुरा बुझ्नु पर्यो, बेस भन्ने कुरा बुझ्नु पर्यो हैन, यो सबै कुराहरू बुझ्नुपर्छ। त्यो जब क्वेसन आउँछ म तपाईँलाई त्यही अनुसार बुझाउँछु है। अलि प्याराबोलाको क्वेसन आउँछ, म त्यहाँ बुझाउँछु तपाईँलाई। सो यो प्याराबोलाको एउटा इक्वेसन दिएको छ, y is equal to x square plus bx plus c। यसको भर्टेक्स कति हुन्छ भनिरहेको छ कि हामीलाई चाहिँ यो क्वेसनमा भर्टेक्स कति हुन्छ अरे। अब खासमा यो कोनलाई विभिन्न तरिकाले काट्दाखेरि विभिन्न तरिकाका फिगर बन्छन्, सर्कल, प्याराबोला, इलिप्स, हाइपरबोला, यो चारवटा फिगर बन्छ कि विभिन्न तरिकाले काट्दाखेरि हो। हामीले अप्सन म्याथमा पढ्नुपर्ने भनेको सर्कलको बारेमा पढ्नुपर्छ। सर्कलको बारेमा हामीले एकदम राम्रोसँग पढ्नुपर्छ। इक्वेसनहरू 4 मार्क्सको पनि क्वेसन आउँछ हैन। तर इलिप्स, प्याराबोला र हाइपरबोलाबाट तपाईँलाई के भनेको छ तपाईँको सिलेबसमा भने तपाईँलाई डिफिनेसन आउनु पर्ने र फिगर बनाउन आउनु पर्ने, कसरी बनेको छ त्यो कुरा थाहा हुनुपर्ने, यति मात्रै छ। जेनरली अरू क्वेसनहरू तपाईँहरूलाई सोध्दैन, तर यो क्वेसन नसोध्नु पर्ने हो, किनकि क्लास 11 मा तपाईँहरूले पढ्नुहुन्छ प्याराबोला, इलिप्स र हाइपरबोला एकदम डिटेल रूपमा। 12 मा होला, अहिले 11 मा पनि हालेको छ अलिकति। सो अब यसको चाहिँ म तपाईँलाई एकदम सटिक एन्सर भनिदिन्छु है, तपाईँले त्यो याद राखिराख्नु होला। अब यो हाम्रो एउटा एक्स एक्सिस मैले बनाएँ हैन। अब एउटा कुनै प्याराबोला छ अरे, एउटा कुनै यस्तो प्याराबोला छ अरे, यो प्याराबोला हो। यो प्याराबोलाले यो एक्स कोअर्डिनेट यो कति हुन्छ भनेर सोधिरहेको छ कि एक्स कोअर्डिनेट, why coordinate होइन, एक्स कोअर्डिनेट चाहिँ कति हुन्छ भनिरहेको छ। एक्स कोअर्डिनेट कति हुन्छ त यो प्याराबोलाको कति हुन्छ, यसको हुन्छ, लेख्नुहोस् एन्सरमा x coordinate is equal to minus b by 2a। X coordinate भनेको के हो त, माइनस बी बाई 2a। प्याराबोलाको इक्वेसन पनि लेखिदिनुहोस् माथि, इक्वेसन अफ प्याराबोला, प्याराबोला के छ, y is equal to ax square plus bx plus c। यो प्याराबोलाको इक्वेसन हो। यहाँ a is not equal to 0 किन लेखेको भन्दाखेरि a को भ्यालु 0 भयो भने के हुन्छ हेर्नुहोस् त, x square ax square भनेको 0 हुन्छ, भनेपछि y is equal to bx plus c मात्रै हुने भयो। त्यो भनेको त फेरि लाइनको इक्वेसन हो, प्याराबोलाको इक्वेसन होइन। त्यही भएर a को भ्यालु 0 हुँदैन भनेको यसको केही त्यस्तो मतलब छैन। मतलब मिनिङ चाहिँ के बुझ्नुहोस् भने a को भ्यालु 0 भयो भने के हुन्छ, यो लाइनको इक्वेसन हुन्छ, प्याराबोलाको इक्वेसन हुँदैन। त्यही भएर a को भ्यालु कहिले पनि 0 हाल्नु हुँदैन भनेर यहाँ भनेको हो। र यसको एक्स कोअर्डिनेट के हो, माइनस बी बाई 2a। ठिक छ, अर्कोमा जाउँ नेक्स्ट। अब के भनिरहेछ हेर्नु है त, हामीलाई सोधेको छ, हामीलाई एउटा इनइक्वालिटी दिएको छ। के दिएको छ, इनइक्वालिटी। अब यो इनइक्वालिटी यहाँ के दिएको छ म लेख्छु अनि म तपाईँलाई बुझाउँछु कि इनइक्वालिटी भनेको खासमा हो के, त्यो बुझ्नु पर्यो है त। ल, given inequality 4x plus 3y is greater or equal to 12। हेर्नुहोस्, हामीले तीन प्रकारका सिम्बलहरू युज गर्छौँ, ग्रेटर देन, लेस देन र is equal to. यो तीन प्रकारका सिम्बल छन्। यदि कुनै पनि इक्वेसनमा is equal to मात्रै छ भने त्यसलाई हामी भन्छौँ इक्वालिटी हो। त्यो इक्वालिटीलाई हामी के भन्छौँ त, इक्वेसन भन्ने गर्छौँ हैन। हो, यदि यो is equal to सँगै अरू आएको छ अथवा is equal to पनि आएको छैन, अरू मात्रै आएको छ भने त्यसलाई हामी भन्छौँ इनइक्वालिटी। भनेको इक्वल छैन भन्न खोजेको, त्यहाँ इक्वल मात्रै छैन भन्न खोजेको हो के। ठुलो पनि हुनसक्छ, सानो पनि हुनसक्छ, इक्वल पनि हुनसक्छ, तर इक्वल मात्रै चाहिँ छैन। इक्वल भएर ठुलो पनि हुनसक्छ, इक्वल भएर सानो पनि हुनसक्छ। हो, त्यो भनेको इनइक्वालिटी हो खासमा। त्यही भएर यहाँ देख्न सक्नुहुन्छ यो symbol greater than or is equal to भनेर भनिरहेको छ। यसको मिनिङ के हो भने यो 4x plus 3y को भ्यालु चाहिँ 4x plus 3y को भ्यालु चाहिँ 12 सँग बराबरी पनि हुन सक्छ र 12 भन्दा ठुलो पनि हुन सक्छ। दुईटा यहाँ हामीसँग पोसिबल केस छ, बराबरी पनि हुन पायो, ठुलो पनि हुन पायो। 4x plus 3y को भ्यालु 12 भन्दा, तर 4x plus 3y को भ्यालु सानो हुन चाहिँ पाउँदैन 12 भन्दा। यो कुरा चाहिँ तपाईँले बान्नुहोस् है। ल अब हेर्नु है, क्वेसनले के भनेको त बुझौँ। पहिला त इनइक्वालिटी के हो त्यो हामीले बुझ्यौँ हैन। अब बल्ल क्वेसनमा आउने कुरा हो। त क्वेसनमा एउटा पोइन्ट दिएको छ 4, 5 भन्ने एउटा के दिएको छ, पोइन्ट दिएको छ। यो पोइन्ट है, टेस्ट पोइन्ट भन्नुहोस्, टेस्ट पोइन्ट कति दिएको छ, 4, 5 दिएको छ। यानि कि यो के को भ्यालु दिएको हो, यो यक्स र वाइ को भ्यालु दिएको हो के, यक्स कोअर्डिनेट र why coordinate हो नि त। यो इनइक्वालिटीमा यो यक्स र वाइ को भ्यालु 4 र 5 दिएको हो। अब हामीलाई क्वेसनले के भनिरहेको छ भने यो इनइक्वालिटीमा यो पोइन्ट पर्छ कि पर्दैन भनेर सोधिरहेको छ। Test the point 4, 5 lies in the solution the set of inequality this or not भनेको छ। भनेको यो इनइक्वालिटीमा यो पोइन्ट पर्छ कि पर्दैन भनेर सोधिरहेको छ। अब कसरी चेक गर्ने, यसको प्रोसेस के हो भन्ने कुरामा जाउँ। त हेर्नुहोस्, सबैभन्दा सुरुमा तपाईँले लेख्नुहुन्छ inequality 4x plus 3y is equal to greater or equal to 12। अब के गरिदिनुहोस्, पोइन्ट छ यक्स र 4 र 5 छ नि, यक्स र वाइको भ्यालु हो त यक्सको ठाउँमा 4 र वाइको ठाउँमा 5 हालिदिनुहोस्। 4 यक्सको ठाउँमा कति हाल्ने अरे, 4 हाल्ने प्लस 3 इन्टु वाइको ठाउँमा 5 हालिदिनुहोस्, यतापट्टि जस्ताको जस्तै। सो यो कति आयो, 16 plus 15 greater or equal to 12। 16 plus 15 भनेको कति हो, यो भनेको 31 हो। 31 is greater or equal to 12। अब यहाँ हेर्नु है, यो आयो नि, यहाँसम्म त तपाईँले निकाल्न सक्नुहुन्छ नि। अब हामीले भन्ने हो पर्छ कि पर्दैन भनेर। तपाईँ आफै भन्नुहोस् त मलाई, यो कुरा यसले भनेको कुरा सही हो कि होइन? यो 31 12 सँग बराबरी त छैन, तर 12 भन्दा ग्रेटर त हो नि, हो कि होइन? कि त बराबरी हुनु पर्यो कि त ठुलो हुनु पर्यो। ठुलो त छ नि, 12 भन्दा ठुलो हो कि होइन? 31 हो नि, हो। त्यही भएर यो के छ, एकदम सही छ। यो के छ, सही छ। सही छ होला हामी अङ्ग्रेजीमा के लेख्छौँ, ट्रु भनेर लेख्छौँ। यो के हो, यो एकदम ट्रु कुरा हो, यो तैँले गल्ती भनेको छैन है, इनइक्वालिटी भनेर भनेको। सो यो ट्रु हुनुको मतलब के हो भने यो पोइन्ट चाहिँ यो इक्वेसनमा पर्छ भन्नु हो के, यो पोइन्ट चाहिँ यो इनइक्वालिटीमा पर्छ भन्नु नै ट्रुको मिनिङ हो। यदि यहाँ 31 को ठाउँमा 12 आएको भए, के अरे 13 आएको भए त्यो पनि ट्रु हुन्थ्यो, 12 आएको भए त्यो पनि ट्रु हुन्थ्यो नि। 31 को ठाउँमा 12 आएको भए के हुन्छ हेर्नुहोस् त, बराबरी हुन्छ नि त, हुन्थ्यो। तर 11 आएको भए फेरि हुँदैन थियो, फल्स हुन्थ्यो 11 आएको भए। 12, 13, 14, 15, 16 जतिसुकै आओस् ट्रु हुन्थ्यो, तर 12 भन्दा कम 11, 10, 9, 8 आएको भए यो फल्स हुन्थ्यो। त्यसैले यो ट्रु छ। ट्रु भन्ने बित्तिकै तपाईँले लेख्नु पर्यो कि hence 4, 5 lies in the solution of the inequality भनेर यसरी एन्सर लेख्नु पर्यो के, in the solution of the given inequality भनेर लेख्नु पर्यो, तपाईँले लेख्नु होला है। यसरी गर्ने यो प्रोसेस, ठिक छ। अर्कोमा जाउँ, राइट the interval notation. अब यहाँ तपाईँले इन्टरभलको कुराकानी पनि बुझ्नु पर्यो। Write the interval notation for the set of all numbers x such that यो। अब हेर्नुहोस् हामीलाई के दिएको छ भन्दाखेरि यो क्वेसनमा इन्टरभलमा लेख्नु भनेको छ। अब इन्टरभल भनेको फेरि हो के, कहाँबाट आयो इन्टरभल भन्ने कुराको जन्म, त्यो पनि त हामीले बुझ्नु पर्यो, हो कि होइन? हो नि, क्वेसन देखिएको थिएन होला है, पक्नु है, अगाडिको पनि स्क्रिनसट गर्नुहोस् ल, र यो पनि स्क्रिनसट गर्नुहोस् ल। अब यहाँ हेरौँ, इन्टरभल लेख्नु भनेको छ, के भनिरहेछ, the set of the x such that x is -3 यो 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 भनिरहेछ। भन्नुको मतलब हामीलाई के दिइरहेछ, यक्सको भ्यालु दिइरहेछ। के दिइरहेछ, यक्सको भ्यालु दिइरहेछ। भ्यालु यक्सको भ्यालु कति छ हेर्नुहोस् त, कति दिइरहेको छ यक्सको भ्यालु चाहिँ यहाँ हेर्नुभयो भने, हेर्नु है राम्ररी के भनेको छ, यक्सको भ्यालु चाहिँ 3 भन्दा सानो छ र 3 सँग इक्वल पनि छ, अनि -3 भन्दा ठुलो छ यक्सको भ्यालु र -3 सँग इक्वल पनि छ, यो भनिरहेको छ। त हामीले यदि यसलाई नम्बर लाइनमा हेर्ने हो भने, केमा हेर्ने हो भने नम्बर लाइनमा हेर्ने हो भने हेर्नुहोस् है त, यो नम्बर लाइन हो, यहाँ हामी नम्बरहरू लेख्छौँ, त्यही भएर यसलाई नम्बर लाइन भनिन्छ। सबैभन्दा सुरुमा यहाँ हुन्छ 0, यहाँ हुन्छ 0। हेर्नुहोस् म एकछिनमा बुझाउँछु तपाईँहरूलाई। 1 2 3 4 5 6 7 हुँदै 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 प्लस इन्फिनिटीसम्म जान्छ। यतापट्टि -1 -2 -3 -4 -5 हुँदै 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 यतातिर माइनस इन्फिनिटीसम्म जान्छ। यसलाई भनिन्छ हामी इन्टिजरको नम्बर लाइन हो यो, हैन। अब यहाँ हेरौँ, हामीलाई भनेको छ के त्यो पनि बुझ्नु पर्यो के, त्यो बुझ्नु पर्यो। यहाँ के भनिरहेको छ हेर्नुहोस्, यो यक्सको भ्यालु यति मात्रै हेर्नुहोस् त, यो भनेको के हो, यक्सको भ्यालु चाहिँ 3 भन्दा के छ, सानो पनि छ र 3 सँग बराबरी पनि छ भनेको छ। त यक्सको भ्यालु 3 भन्दा सानो र 3 सँग बराबरी छ भन्नुको मतलब के होला, यक्सको भ्यालु यो 3 भन्दा यता सबै पर्यो, 3 पनि पर्यो, 3 पनि पर्यो, पर्यो कि परेन पर्यो, अनि यतापट्टि टोटल पर्यो। यो मात्रै हेर्ने हो भने, यो मात्रै हेर्ने हो भने, किनकि 3 सँग इक्वल भनेको छ भनेपछि 3 पनि पर्यो पर्यो र 3 भन्दा सानो सबै पर्यो। तर यहाँ अर्कोले के भनिदिएको छ, -3 भन्दा ठुलो छ अरे, यक्सको भ्यालु -3 भन्दा ठुलो छ र -3 सँग बराबरी पनि छ अरे। भनेपछि अब हाम्रो यो सबै हुने भएन के। अब यहाँ छ -3, -3 सँग पनि बराबरी छ कि छैन, यहाँ बराबरी छ नि सिम्बल, -3 पनि पर्यो, पर्यो, -3 पनि पर्यो र -3 भन्दा ठुलो छ अरे। ल हेर्नुहोस् त, यक्सको भ्यालु के हुने रहेछ त, -3 भन्दा ठुलो र 3 भन्दा सानो, 3 पनि पर्छ -3 पनि पर्छ, तिनवटा कुरा। यक्सको भ्यालु -3 पनि छ किनकि -3 सँग इक्वल टु छ, 3 पनि छ किनकि 3 सँग इक्वल टु पनि छ, 3 भन्दा सानो, 3 भन्दा सानो, 3 भन्दा सानो भनेको छ नि त यहाँ लेस देन, यी सानो, -3 भन्दा ठुलो, -3 भन्दा ठुलो, यति भित्र यक्सको भ्यालु पर्ने रहेछ हो। यसको अर्थ त्यही हो। अब यसलाई हामीले इन्टरभलमा लेख्नु पर्यो। इन्टरभल भनेको कस्तो भन्दाखेरि तपाईँले ब्राकेट दिएर लेख्नुपर्छ कि, ब्राकेट दिएर लेख्नुपर्छ, त्यसलाई भनिन्छ इन्टरभल। हेर्नुहोस्, दुई प्रकारको ब्राकेट हुन्छ, क्लोज ब्राकेट र ओपन ब्राकेट। यो दुई प्रकारको ब्राकेटलाई चार प्रकारले लेख्न सकिन्छ। यसरी दुईटै बिग ब्राकेट, दुईटा स्मल ब्राकेट, यतापट्टि स्मल, यतापट्टि बिग, यतापट्टि बिग ब्राकेट, यतापट्टि स्मल ब्राकेट, यसरी लेख्न सकिन्छ। यो चारवटा प्रकारले लेख्न सकिन्छ इन्टरभलहरूलाई है। अब यो चारवटा प्रकारले लेख्दाखेरि अब यहाँ हाम्रो यो चाहिँ कुन प्रकारले लेख्ने होला त भन्दाखेरि यहाँ हेर्नुहोस् है त, यक्सको भ्यालु -3 देखि कहाँसम्म छ, 3 सम्म छ, -3 देखि 3 सम्म छ हो। 3 पर्छ कि पर्दैन? 3 पर्छ, 3 पर्छ भने बिग ब्राकेट। यदि 3 नपर्ने भएको भए यहाँ स्मल ब्राकेट हुन्थ्यो, तर यहाँ 3 पर्छ, त्यही भएर बिग ब्राकेट। अब -3 हेर्नुहोस्, -3 पर्छ कि पर्दैन? पर्छ, यहीँ इक्वल टु भनेको छ, पर्छ, त्यही भएर बिग ब्राकेट। यदि क्वेसनमा तपाईँले यसरी दिएको भए -3 लेस देन यक्स यस्तो दिएको भए अब के हुन्थ्यो, 3 सँग बराबर त छैन नि, 3 यहाँ इक्वल टु छ, साइन इक्वल टुको साइन छैन, यहाँ लेस देनको मात्रै छ, भनेपछि -3 देखि 3 हुन्थ्यो, तर 3 चाहिँ पर्दैन किनकि यहाँ इक्वल टु छैन, त्यही भएर स्मल ब्राकेट। यहाँ पनि -3 पर्दैन, स्मल ब्राकेट यसरी। अब यही कुरालाई फेरि यसरी दिएको भए, यही कुरालाई यहाँ चाहिँ इक्वल टु दिएको भए के हुन्थ्यो, -3 देखि 3 सम्म हो यक्सको भ्यालु, माइनस यो 3 पर्छ, इक्वल टु छ, पर्यो बिग ब्राकेट, पर्ने बित्तिकै बिग ब्राकेट। यहाँ -3 सँग इक्वल टु छ, यहाँ यक्सको भ्यालु इक्वल टु छ छैन, यी स्मल ब्राकेट। यसरी लेख्नु पर्यो, यसलाई यसरी लेख्नु पर्यो। अब यदि यस्तो भइदिएको भए, फेरि यस्तो भइदिएको भए यहाँ -3 यहाँ चाहिँ इक्वल टु भइदिएको भए के हुन्थ्यो हेर्नुहोस्, यक्सको भ्यालु -3 देखि 3 सम्म छ, -3 देखि 3 सम्म छ। नम्बर लाइनमा हेर्ने हो भने यसरी हेर्ने हो। अब यो इक्वल टु छ कि छैन, यहाँ इक्वल टु -3 छ कि छैन, छ, इक्वल टु छ, त्यही भएर बिग ब्राकेट। यहाँ 3 इक्वल टु छ, यहाँ छैन, त्यही भएर स्मल ब्राकेट। यो हुन्छ क्या एक्सको भ्यालु यस्तो कन्डिसनमा। तर यहाँ त दुइटै बराबरी दिएको छ हामीलाई, यहाँ ल यहाँ त दुइटै छ हामीलाई, त्यही भएर हामीले यो इन्टरभल लेख्नु पर्यो। ठिक छ, मैले तपाईँलाई सबै टोटल इन्टरभलको भएभरको सबै कन्सेप्ट बुझाइदिएको। ब्राकेट दुईवटा हुन्छ, त्यो दुईवटा ब्राकेटलाई चार तरिकाले लेख्न सकिन्छ। त्यो चारवटै तरिका मैले तपाईँलाई बुझाइदिइहालेँ, एउटा तरिका त यहीँ आइहाल्यो, यो हो एन्सर। कुरो बुझ्यो? इन्टरभलको कन्सेप्ट यति नै हो है। ल स्क्रिनसट गरौँ, नेक्स्टमा हामी गइहालौँ। अर्को हेरौँ, इभ्यालुएट भनेको छ, यो म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नु भनेको छ यहाँ हामीलाई, इभ्यालुएट गर्नु भनेको छ। यो त बच्चा बच्ची क्वेसन भइहाल्यो। एउटा म्याट्रिक्स छ अरे 1 2 3 4, अनि यो दुईवटा डन्डा भनेको के हो, यो डिटर्मिनेन्टको सिम्बल हो। के को? डिटर्मिनेन्टको सिम्बल हो। यदि यहाँ यस्तो ब्राकेट भइदिएको भए यो म्याट्रिक्सको सिम्बल हो, तर यहाँ यो यस्तो ब्राकेट छैन, यहाँ डन्डा मात्रै छ, यो डिटर्मिनेन्टको सिम्बल हो। अब डिटर्मिनेन्ट कसरी निकाल्छौँ? जहिले पनि पहिला डायगोनल एलिमेन्टलाई मल्टिप्लाई गर्ने। यो डायगोनल एलिमेन्ट हो, यो डायगोनल एलिमेन्ट हो, यसलाई मल्टिप्लाई गर्ने। सुरुमा के गर्ने? मल्टिप्लाई गर्ने 1 इन्टु 4, अनि माइनस नन डायगोनल एलिमेन्टलाई मल्टिप्लाई गर्ने 2 र 3लाई, 2 इन्टु 3 कति आयो? 4 माइनस 6 भनेको -2 आयो, यही भयो एन्सर। ठिक छ। अब डिटर्मिनेन्ट भनेको जहिले पनि हामीले स्क्वायर म्याट्रिक्सको मात्रै निकाल्न सक्छौँ। स्क्वायर म्याट्रिक्स भनेको के हो? त्यस्तो खालको म्याट्रिक्स जसको रो र कलम बराबरी हुन्छ। यी एउटा रो दुईटा रो, एउटा कलम दुईटा कलम, त्यो दुईटा रो दुईटा कलम छ, त्यही भएर यसको निकाल्न सकियो। यसको निकाल्न सकिन्छ त? 4 1 को सकिँदैन, यो स्क्वायर म्याट्रिक्स होइन, एउटा रो छ दुईटा कलम छ, निकाल्न सकिँदैन। 3 2 को निकाल्न सकिन्छ? सकिँदैन, दुईटा रो छ एउटा कलम छ, यसको पनि निकाल्न सकिँदैन। तर यदि 6 मात्रै छ ल अब यसको डिटर्मिनेन्ट निकाल्नु भन्यो भने हेर्नु त एउटा रो छ एउटा कलम छ, यसको सकिन्छ। कति हुन्छ? यो म्याट्रिक्सको 6 नै हुन्छ, सोधेको छ एसीमा, यसरी सोध्छ। यो त आउँछ विद्यार्थीलाई एडी माइनस बिसी, यो आउँदैन फेरि, यति सजिलो हो त। यो भनेको एउटा मात्रै छ, यो स्क्वायर म्याट्रिक्स हो, त्यही भएर यसको डिटर्मिनेन्ट जति छ त्यति नै भयो। अर्को 3 बाई 3 म्याट्रिक्स हुन्छ, यो चाहिँ तपाईँले पढ्नु पर्दैन है। 3 बाई 3 भनेको तिनवटा रो र तिनवटा कलम भएको हुन्छ, त्यो चाहिँ तपाईँले अहिले यहाँ पढ्नु पर्दैन। त्यसमा अब सारस रुल भन्ने हुन्छ, एक्सपान्डेड मेथड भन्ने हुन्छ डिटर्मिनेन्ट निकाल्ने। क्लास 11 मा गएपछि तपाईँले पढ्नुहुन्छ त्यो कुरा। 3 बाई 3 म्याट्रिक्सको। 12 मा गएपछि 4 बाई 4 म्याट्रिक्स, 5 बाई 5 म्याट्रिक्स पढ्नुहुन्छ। 5 बाई 5 त हुँदैन होला, 4 बाई 4 चाहिँ हुन्छ है। एउटा क्यालकुलेटर हुन्छ, हो यस्तो खालको क्यालकुलेटर हेर्नुहोस्, यो सेतो खालको क्यालकुलेटर हुन्छ। तपाईँले त यो युज गर्न पाउनुहुन्न, यो सेतो खालको क्यालकुलेटर। यो अहिलेको हेर्ने हो भने 2000 रुपियाँ जति पर्छ है। यो क्यालकुलेटरमा अहिलेको यो लेटेस्ट क्यालकुलेटर हो, हामी यसलाई इन्जिनियरिङ क्यालकुलेटर भन्छौँ। यसले चाहिँ कम्प्लेक्स म्याथहरू सल्भ गरिदिन्छ, इक्वेसनहरू एकैछिनमा सल्भ गरिदिन्छ, जस्तो सुकै इक्वेसन पनि। यो पछि तपाईँले युज गर्ने, अहिले युज गर्न पाउनुहुन्न, 11 12मा पनि यो युज गर्न पाउनुहुन्न है। ल अब हेरौँ अर्कोमा जाउँ। डिफाइन प्याराबोला भनेर भनेको छ। अब प्याराबोला डिफाइन गर्नु अरे, प्याराबोलाको परिभाषा लेख्नु पर्यो। के हो प्याराबोला भनेको सोधिरहेछ। सो अब प्याराबोला भनोस्, इलिप्स भनोस्, हाइपरबोला भनोस्, सर्कल भनोस्, ती सबै केबाट बनेका हुन्? ती भनेका कोनिक सेक्सन हुन्, कोनबाट बनेका हुन्। त्यही भएर हामीले पहिला कोन त बुझ्नु पर्यो नि बाबा। कोन नबुझिकन कसरी प्याराबोला बुझिन्छ? कोन नबुझिकन कसरी प्याराबोला बुझिन्छ? यसरी बनाउँदा पनि भयो अथवा यसलाई उल्टो तरिकाले बनाउँदा पनि भयो है। त यसलाई म उल्टो तरिकाले नै बनाइदिन्छु, ल यसरी नै बनाऊ। ल यो भयो कोन है। अब हेर्नुहोस् यहाँ ए बी सी, ठीक छ। यो एउटा कोन हो। कोन भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ, तपाईँको बर्थडेकोमा टाउकोमा लाउने टोपी होइन, सबैभन्दा सजिलो बुझ्नको लागि। यहाँ चाहिँ कोन, सर्कुलर बेस छ, बेस सर्कल छ, कोन। अब यो कोनमा विभिन्न टर्म्सहरू हुन्छन्। तपाईँले कम्पलसरी म्याथमा पढ्नुभएको होला नि, भर्टिकल हाइट, स्ल्यान्ट हाइट भनेर हो, त्यस्तै यहाँ पनि छ, त्यस्तै यहाँ पनि छ। ल एउटा म लाइन तानिदिन्छु यहाँ, यो लाइन तानिदिन्छु, यो लाइन चाहिँ जरुरी छ है। अब हेर्नुहोस् यो लाइन अलिकति महत्त्व नै छ, ठ्याक्कै 90 डिग्री बनाउँछ यसले। अब यहाँ हेर्नुहोस्, यो ए ओए भन्ने जुन लाइन छ नि, ओए भन्ने लाइन, यसलाई के भनिन्छ? भर्टिकल हाइट भनिन्छ कम्पलसरी म्याथमा। तर अप्सन म्याथमा के भनिन्छ यसलाई? एक्सिस भनिन्छ। के भनिन्छ? एक्सिस अफ कोन भनिन्छ। के एक्सिस अफ कोन भनेर भनिन्छ, ठिक छ। ल अर्को यो एबी लाइन छ जुन एबी, यसलाई के भनिन्छ? स्लान्ट हाइट। कहाँ? कम्पलसरी म्याथमा स्लान्ट हाइट भनिन्छ। अप्सन म्याथमा यसलाई के भनिन्छ? यसलाई भनिन्छ जेनेरेटर। के भनिन्छ? जेनेरेटर। यही जेनेरेटरबाट हामीले बनाउन सक्छौँ कोन। त्यही भएर यसलाई कोनलाई जेनेरेट गर्ने भएको कारणले यो जेनेरेटर भनेको के। यसलाई सरी सरर घुमाउने हो भने, जेनेरेटरलाई सरर घुमाउने हो भने कोन बन्छ, त्यही भएर यो जेनेरेटर भनेको यसको नाम है। अब अर्को मेन कुरो, यो एङ्गल अल्फा हुन्छ। कति हुन्छ? अल्फा। एङ्गल बिएओ यो अल्फा हुन्छ। अल्फा भनेको के हो? यसलाई हामी भन्छौँ सेमी भर्टिकल एङ्गल। के भन्छौँ अरे? सेमी भर्टिकल एङ्गल भनेर भन्ने गर्छौँ। सेमी भर्टिकल एङ्गल अल्फा है। त यो पुरै भनेको कति हुन्छ? यो पुरै भनेको फेरि 2 अल्फा हुन्छ। यो भनेको चाहिँ भर्टिकल एङ्गल हो। अब यो दुईटै बराबरी भइहाल्छ। यो अल्फा ओएबी र ओएसी बराबरी हुन्छ। ओएबी अल्फा छ, ओएसी पनि अल्फा हुन्छ। दुईटै जोड्दाखेरि 2 अल्फा। 2 अल्फालाई चाहिँ भर्टिकल एङ्गल भनिन्छ, अल्फालाई चाहिँ सेमी भर्टिकल एङ्गल भनिन्छ। त्यस्तै यो जुन सर्कल छ नि सर्कल, यो सर्कललाई के भनिन्छ? सर्कललाई के भनिन्छ? त्यसलाई भनिन्छ बेस। यसलाई के भनिन्छ? बेस। कम्पलसरी मात्रामा बेस भनेर पढ्नु भएको हो कि होइन? बेस। र अप्सन म्याथमा पनि यसलाई बेस नै भनिन्छ। कहिलेकाहीँ तपाईँलाई न्याप्पे भन्छ, एनएपिपी न्याप्पे।
न्याप्पे भनेको पनि तपाईँले बुझ्नु, यो माथि यो कोनलाई एउटा न्याप्पे भनिन्छ अथवा बेसलाई एउटा न्याप्पे भनिन्छ भन्ने कुरा हो है त। पहिला यति बुझ्नु पऱ्यो क्या प्याराबोला बुझ्नुभन्दा अगाडि, यो नबुझिकन प्याराबोला बुझ्दै बुझ्दैन, त्यस्तो छ कुरो। अब हेर्नुहोस्, अब प्याराबोला, इलिप्स, हाइपरबोला अथवा सर्कल यी सबै के हुन् त? कर्भ हुन्। के हुन्? कर्भ हुन्, लाइन त होइनन्, यिनीहरू कर्भ नै हुन् हैन। अब प्याराबोला यस्तो हुन्छ, यो कर्भ हो। इलिप्स यस्तो हुन्छ अन्डा तरिकाको, यो पनि कर्भ हो। हाइपरबोला यस्तो हुन्छ, यो पनि कर्भ हो। सर्कल गोलो हुन्छ, यो पनि कर्भ नै त हो, लाइन थोडी हो, कर्भ नै हो। हो त यो कर्भ नै हो यो सबै है। र यो कर्भ कसरी बनेको हुन्छ भन्नुहुन्छ भने विभिन्न तरिकाले काटेर। जस्तो यो कोन छ, यो कोन छ है। अब यो कोनलाई तपाईँले एउटा चक्कु लिनुहुन्छ, त्यो चक्कुलाई हामी के भन्छौँ? प्लेन भन्छौँ। के भन्छौँ? जस्तो अब यहाँ हेरौँ है त, ल अब मैले चक्कु त भेटाएन, यही छ अरे मेरो चक्कु, यसरी काट्ने है। अब यो चक्कुलाई हामी के भन्छौँ? यसलाई भन्छौँ प्लेन। प्लेन भनेको 3D figure हो। क्लास 11 को म्याथमा प्लेन पढ्नुहुन्छ, direction ratio, direction cosine, 3D figure हो क्या प्लेन भनेको। एकदम त्यति बेला तपाईँलाई इमेजिन गर्न पनि गाह्रो हुन्छ, प्लेन अलिक विद्यार्थीलाई गाह्रो लाग्छ। सो यो प्लेनले मैले यो कोणलाई काटिदिन्छु, यसरी काट्न सक्छु, यसरी काट्न सक्छु, विभिन्न तरिकाले यसलाई काट्न सकिन्छ। यसलाई प्लेन भनिन्छ। यो भनेको तपाईँले चक्कु भनेर बुझ्नुहोस् है। अब त्यस्तै एउटा प्लेन छ अरे, एउटा के छ अरे? प्लेन छ अरे। त्यो प्लेनले मैले के गरिदिएँ अरे? यो कोणलाई काटिदिएँ अरे। के गरिदिएँ अरे? काटिदिएँ अरे। कसरी काटिदिएँ अरे? यसरी काटेँ, यो जेनेरेटरसँग प्यारल हुने गरी काटेँ। जेनेरेटरसँग प्यारल हुने गरी मैले के गरिदिएँ त? यो कोणलाई मैले काटिदिएँ। जस्तो कि अब हेर्नुहोस् है त, जेनेरेटरसँग प्यारल हुनु पर्यो। यो एसीसँग लगभग लगभग प्यारल भयो कि भएन हेर्नु है। पहिला यसलाई मेटाइदिउँ, यो गजाङ गुजुङ देखिन्छ। ल अब म यसलाई काट्दैछु। अब यहाँ फिगरमा चाहिँ अलिकति देखाउन अलिक गाह्रो हुन्छ होइन, यो 2D मा 3D figure बनाउनु पऱ्यो भने निकै गाह्रो हुन्छ। एउटा चक्कुले यसरी मैले चट्ट काटिदिएँ भने, यसरी चट्ट काटिदिएँ भने है, चट्ट काटिदिएँ भने एउटा फिगर बन्छ। यहाँ एउटा के भन्छ? फिगर भन्छ। त्यो फिगरलाई हामी के भन्छौँ? प्याराबोला भनेर भन्ने गर्छौँ। त्यो फिगर कस्तो बन्छ भन्नुहुन्छ भने नि, त्यो फिगर चाहिँ अब कुन कलरले देखाउनु, फिगर कस्तो बन्छ भन्दाखेरि ल यसले बनाउँछ है त, बन्छ कि यहाँ हेरौँ है, देखिन्छ कि देखिँदैन। यस्तो तरिकाको फिगर बन्छ। तपाईँले एकचोटि कोनलाई यसरी नै काटेर हेर्नुहोस्, आफैले यसो गर्नुहोस्, यो कोन एउटा बनाउनुहोस् बर्थडेको टोपी, अनि ठ्याक्कै यो जेनेरेटरसँग प्यारल हुने गरी एउटा चक्कुले चट्ट काटिदिनुहोस्, चट्ट यसरी चट्ट काटिदिनुहोस्, ठिक छ। यसरी काटिसकेपछि त्यो काटेको भागलाई बाहिर फालिदिनुहोस् अनि माथिबाट यसरी हेर्नुहोस्। तपाईँले त्यहाँ हेर्नुभयो भने प्याराबोला देख्नुहुन्छ, प्याराबोला देख्नुहुन्छ कि हेर्नुभयो भने यस्तो सेप आउँछ, यस्तो सेप बन्छ, प्याराबोला देखिन्छ। हो त यसरी बन्ने हो खासमा प्याराबोला है। तर यसको लागि दुईटा कन्डिसन तपाईँहरूले फलो गर्नुपर्छ। दुईटा कन्डिसन, एउटा भनेको चाहिँ यो जेनेरेटरसँग यो प्लेन अथवा यो चक्कु प्यारल हुनुपर्छ, प्यारल भनेको समानान्तर हुनुपर्छ। अर्को भनेको यो प्लेनले यो एक्सिससँग कति एङ्गल बनाउँछ ल हेर्नु, यो प्लेनले यो जुन एक्सिस छ नि, यो एक्सिससँग कति एङ्गल बनाउनुपर्छ? यो अल्फा एङ्गल बनाउनुपर्छ। कति एङ्गल? अल्फा एङ्गलै बनाउनुपर्छ, सेमी भर्टिकल एङ्गल नै बनाउनु पर्छ। यो दुईटा कन्डिसन हो के हुनको लागि, प्याराबोला बन्नको लागि। यस्तै विभिन्न कन्डिसन छन् सर्कल बन्नको लागि, हाइपरबोला, इलिप्स बन्नको लागि। त्यही भएर लेख्नुहोस् प्याराबोला भनेको के हो भन्दाखेरि एउटा प्लेन कर्भ हो। के हो अरे? एउटा प्लेन कर्भ हो। प्लेन भनेको बुझ्नुहुन्छ, प्लेनले काटिसकेपछि बनेको एउटा पेपरमा बनाउन सकिने खालको एउटा कर्भ हो, एउटा प्लेन कर्भ हो। A plane curve formed कसरी बनेको हो? कसरी बनेको हो? यो प्लेनले यो कोनको सर्फेसलाई इन्टरसेक्ट गरेपछि, काटेपछि बनेको फिगर हो। त्यही भएर a plane curve formed by the intersection of the plane, by the intersection of a plane with surface of cone, with surface of cone. Parabola भनेको त्यस्तो खालको प्लेन कर्भ हो जुन चाहिँ एउटा कुनै प्लेनले कोनको सर्फेसलाई इन्टरसेक्ट गरेपछि, काटेपछि बन्ने फिगर हो। तर कसरी? सच that कसरी? दुईटा कन्डिसन। सच that एउटा भनेको यो प्लेन चाहिँ यो स्लान्ट हाइट, तर यहाँ हामी के भन्छौँ? जेनेरेटर भन्छौँ। त यो प्लेन चाहिँ यो स्लान्ट हाइटसँग प्यारलल हुनु पर्यो। Such that plane is parallel to generator, plane is parallel to generator. एउटा यो हुनु पर्यो। अनि अर्को के हुनु पर्यो भन्दाखेरि यो प्लेन सर्फेसले यो एक्सिससँग जुन बनाएको एङ्गल छ नि, हो त्यो एक्सिससँग बनाएको एङ्गल सेमी भर्टिकल एङ्गलसँग बराबरी हुनु पर्यो। त लेख्नुहोस्। अर्को के हो? Such that plane is parallel to generator and angle made by plane surface, जस्तो यसलाई मैले थिटा भनिदिएँ, यसलाई मैले के भनिदिएँ? थिटा भनिदिएँ। Theta must be equal to semi vertical angle alpha, semi vertical angle, यसलाई हामी सर्टकटमा अल्फा लेख्ने गर्छौँ हैन। भन्नुको मतलब यो सेकेन्ड लाइनको अर्थ के हो भने थिटा र अल्फा के हुनु पर्यो? बराबरी हुनु पर्यो। 20 डिग्री भएको भए दुईटै 20 डिग्री, 30 डिग्री भएको भए दुईटै 30 डिग्री हुनु पर्यो। सो यो एङ्गल कति हुनु पर्यो? यो एङ्गल भनेको थिटा, यो थिटा चाहिँ अल्फासँग बराबरी हुनु पर्यो। यो दुईटा कन्डिसन के भन्नको लागि? प्याराबोला बनाउनको लागि। यो फिगर बनाउनु यसरी यसरी डेफिनेसन लेखिदिनु। अब बुझ्नु पनि कसरी बन्ने रहेछ, एक्चुअली तपाईँले आफै प्र्याक्टिकल गरेर हेर्नु। बर्थडेको टोपी ल्याउनु, चट्टसँग त्यो प्याराबोला बनाएर काटेर हेर्नु, त्यहाँ माथिबाट हेर्नु भने प्याराबोला देख्नुहुन्छ तपाईँहरूले। यहाँ मसँग त्यो बर्थडेको टोपी भएको म देखाइदिन्थेँ, चक्कुले काटेर, फेरि चक्कुले काट्दाखेरि पनि राम्ररी काट्नुपर्छ त्यो मिलाएर होइन, आङ्गुडे बाङ्गुडे हुनु हुँदैन। ल त यति हो कुरा। के रहेछ प्याराबोला भनेको? त्यस्तो खालको कर्भ रहेछ जुन चाहिँ प्लेन सर्फेसले कोनलाई काटेपछि, इन्टरसेक्ट गरेपछि बन्ने रहेछ। तर कसरी काट्नु पर्यो? त्यसको लागि दुईटा कन्डिसन। त्यो प्लेन सर्फेस चाहिँ कोनको जेनेरेटरसँग प्यारल हुनु पर्यो, अर्को त्यो प्लेन सर्फेसले एक्सिससँग, प्याराबोलाको एक्सिस भनेको सिधा भर्टिकल लाइन भन्छौँ हामी, हो त प्लेनले त्यो कोनको एक्सिससँग बनाउने एङ्गल चाहिँ सेमी भर्टिकल एङ्गलसँग बराबरी हुनु पर्यो। सेमी भर्टिकल एङ्गल भनेको तपाईँले बुझिसके। त यति हो कुरा। यसलाई स्क्रिनसट गर्नुहोस्, आफ्नो कपीमा गर्नुहोस्। प्याराबोलाबाट सोध्ने भनेको यति हो। अब अघि तपाईँलाई सोधिहाल्यो, त्यो -b/2 लेखिदिनुहोस्, तर यस्तो हतपत सोध्दैन है, 1 नम्बरको क्वेसन है। अर्को जाउँ, वृत्तको व्यास रूपको समीकरण लेख्नुहोस्। यानि कि सर्कलको त इक्वेसन छ नि, एउटा छ जेनरल इक्वेसन, अर्को छ स्ट्यान्डर्ड इक्वेसन, अर्को छ डायमिटर फर्मको इक्वेसन हो। त डायमिटर फर्मको इक्वेसन चाहिँ हामीले लेख्नु भनेको छ। डायमिटर फर्मको इक्वेसन भनेको खासमा हो के त, त्योभन्दा बुझ्नु पर्यो कुरो। सो यो हो सर्कल, यो के हो? सर्कल। सर्कलको के हुन्छ? सेन्टर त हुन्छ, एउटा कम्पासले घुमाउनु हुन्छ, सेन्टर हुन्छ। सो सेन्टर भइसकेपछि यो सेन्टरबाट मैले पास हुने एउटा लाइन बनाएँ। सर्कलको सेन्टरबाट पास हुने गरी मैले के गरेँ, एउटा यसरी वार पार एउटा लाइन बनाएँ। त्यसलाई हामी के भन्छौँ? डायमिटर भन्छौँ। यसलाई हामी के भन्छौँ? डायामिटर भन्छौँ। अब डायमिटर फर्ममा लेख्नु भनेको छ के सर्कलको इक्वेसन। सो हेर्नुहोस्, भन्नुको मतलब के हो, यो डायमिटरको यसको इन्ड पोइन्ट दिएको छ x1 y1 र यो डायमिटरको अर्को इन्ड पोइन्ट दिएको छ x2 y2। यो दुईटा दिएको छ भन्ने कुरा हो कि। यसको अर्थ के हो भने यो डायमिटरको दुईटा इन्ड पोइन्टहरूको कोअर्डिनेट हामीलाई दिएको छ भन्ने हो। र यहाँबाट हामीले यो सर्कलको इक्वेसन अब निकाल्न सक्छौँ। कसरी? हेर्नुहोस्, लेख्नुहोस्, let x1 y1 and x2 y2 are two end points of diameter of circle. सर्कलको डायमिटरको दुईटा इन्ड पोइन्ट हो। त्यही भएर लेख्नुहोस् इक्वेसन अफ सर्कल के हुन्छ त? X minus x1 into x minus x2 plus y minus y1 into y minus y2 is equal to 0।
लेख्नुहोस् x minus x1 into x minus x2 plus y minus y1 into y minus y2 is equal to 0। यही हो इक्वेसन यो है त, which is required equation in the diameter form भनेर लेख्नु होला है त। यति हो काम कुरो, ठिक छ। अब तपाईँलाई यो मानिलिउँ 1, 2, 3, 4 लेख्यो भने हो यो इक्वेसन गर्नुहोस्, सर्कलको इक्वेसन आइहाल्यो। यो इक्वेसन लगाउनु भयो भने सर्कलको इक्वेसन आयो। ल नेक्स्टमा जाउँ। Express 2 sin x cos y in the form of sum or difference of sine भनेको छ। अब क्वेसनले भनेको के हो त्यो त बुझ्नु पऱ्यो नि त हैन। अब यो ट्रिग्नोमेट्रीको क्वेसन हो। ट्रिग्नोमेट्रीमा तपाईँले हेर्नुभयो भने तपाईँहरूकोमा सुरुमा एउटा मल्टिपल एङ्गल भन्ने च्याप्टर छ। सुरुमा त कम्पाउन्ड एङ्गल भन्ने च्याप्टर छ। कम्पाउन्ड एङ्गल भनेको sine A plus B cos A plus B tan A plus B cot A plus B sine A minus B cos A minus B tan A minus B cot A minus B छ नि। Sine A plus B plus cos A sine B sine A sine B minus cos A cos B हो। यस्तो खालको फर्मुला भएकोलाई हामी भन्छौँ कम्पाउन्ड एङ्गल। अर्को हुन्छ multiple angle, sine 2A cos 2A tan 2A cot 2A sine 3A cos 3A tan 3A cot 3A। यस्तो एङ्गलहरूमा 2 अथवा 3, 2A 3A यस्तो भएकोलाई हामी के भन्छौँ, यो भनेको चाहिँ मल्टिपल एङ्गल। अर्को हुन्छ सब मल्टिपल एङ्गल। जस्तो साइन ए को फर्मुला के हुन्छ, 2 sine A by 2 cos A by 2। Cos A को फर्मुला के हुन्छ, 2 cos square A by 2 minus 1 हो। यो भनेको यदि एङ्गल केही नम्बरले डिभाइड भएको छ, 2ले डिभाइड भएको छ, 3ले डिभाइड भएको छ, त्यसलाई हामी भन्छौँ सब मल्टिपल एङ्गल। अर्को हुन्छ ट्रान्सफर्मेसन, जुन म तपाईँलाई भन्छु। अनि अर्को हुन्छ यो A plus B plus C is equal to pi, A plus B plus C is equal to pi by 2 हो। यो भनेको चाहिँ कन्डिसनल ट्रिग्नोमेट्री, एउटा कन्डिसन दिएको। सो ट्रान्सफर्मेसनमा हुन्छ के त भन्दाखेरि ट्रान्सफर्म गर्ने हो क्या, के गर्ने हो, ट्रान्सफर्म गर्ने हो, चेन्ज गर्ने हो, चेन्ज। जस्तो तपाईँको यसमा चारवटा हुन्छ, 2 sine A into sine B, 2 cos A cos B, अनि 2 sine A cos B, 2 cos A sine B। अब हेर्नुहोस् यो चारवटैको फर्मुलाहरू हुन्छ, तपाईँलाई आउनुपर्छ, यो फर्मुला आउनुपर्छ। यो मल्टिप्लाईमा छ, यो मल्टिप्लाईलाई चेन्ज गर्ने केमा, प्लस माइनसमा चेन्ज गर्ने हो। त्यही भनेको यहाँ यो मल्टिप्लाईमा छ, यो प्रोडक्टमा छ, यसलाई सम अथवा डिफरेन्समा प्लस माइनसमा चेन्ज गर्नु भनेको हो कि, ठिक छ। अनि अर्को पनि हुन्छ चारवटा, अर्को के चारवटा हुन्छ फेरि ठ्याक्कै उल्टो, sine C plus sine D, cos C plus cos D, sine C minus sine D, cos C minus cos D हो। यिनीहरूको पनि फर्मुला हुन्छ। अब यिनीहरूको हेर्नुहोस् त, यहाँ यिनीहरूको यहाँ बिचमा प्लस माइनस छ हो, तर यहाँ फर्मुलामा यिनीहरूको मल्टिप्लाई हुन्छ, के हुन्छ, मल्टिप्लाई हुन्छ हो। त यहाँ प्रोडक्टलाई फर्मुलामा लग्ने हो भने प्लस माइनसमा आउँछ, र यहाँ प्लस माइनसलाई सम र डिफरेन्सलाई फर्मुला लग्ने हो भने प्रोडक्टमा आउँछ। यहाँ हामीलाई त्यस्तै भनेको छ, साइन यक्स र कस वाइको चाहिँ लेख्नुपर्ने छ सम र डिफरेन्समा फर्मुला के हुन्छ त, यसको फर्मुला हामीले लेख्नु पर्यो है त। ल हेर्नुहोस् एकदम सजिलो छ, यो त एक लाइनमा आउने क्वेसन हो। मैले तपाईँलाई यत्रो बुझाएको किन, के के पढ्नुपर्छ भन्ने कुरा बुझाएको, ट्रिग्नोमेट्रीमा के के रहेछ भन्ने कुरा मैले तपाईँलाई बुझाएको है। अब यो त फर्मुला हो, एक लाइनमा answer. 2 sine x cos y भनेको के हुन्छ, sine x plus y plus sine x minus y, sine x minus y, यही हो फर्मुला, यो भयो एन्सर। काम तमाम, फिनिस्ड, सक्यो। तपाईँलाई यदि स्क्रिनसट गर्न मन लागेको छ भने स्क्रिनसट गर्नु होला। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ है। अब आयो कास्ट रुल। ट्रिग्नोमेट्रीमा कास्ट रुल जसलाई आउँदैन उसले ट्रिग्नोमेट्री नपढ्दा हुन्छ है। त्यो भएर कास्ट रुल पढ्नु, तपाईँले राम्ररी बुझ्नुपर्छ कास्ट रुल। मैले भिडियो पनि बनाएको छु होला कास्ट रुलको। अब हेर्नुहोस् के भनिरहेको छ यहाँ, sine theta is equal to 3/2 छ, √3/2 छ। के भनेको छ, Find the value of theta. थिटाको value निकाल्नु भनेको छ र थिटाको भ्यालु के छ यहाँ हेर्नुहोस् है, 180 डिग्री भन्दा सानो र 180 डिग्रीसँग बराबरी पनि हुन पाइयो, 0 डिग्री भन्दा ठुलो र 0 डिग्री भन्दा बराबरी पनि हुन पाइयो। यो कन्डिसन दिएको छ। तर हामीले जे जे हुन्छ निकालिदिउँ, सब निकालिदिउँ है त। अब हामीलाई यहाँ थिटाको भ्यालु भनेको एङ्गलको भ्यालु हो र एङ्गलको भ्यालु जहिले पनि 0 डिग्रीदेखि 360 डिग्रीसम्म हुन्छ। अब 361 डिग्री पनि हुन्छ, तर त्यो फेरि रिपिट भइहाल्छ। 1 डिग्री र 361 भनेको कुरो एउटै हो हैन, 2 डिग्री र 362 डिग्री भनेको कुरो एउटै हो। 0 डिग्रीदेखि 360 डिग्रीसम्म के के छ हामीले भएभरको सबै एङ्गल सुरुमा निकाल्नुपर्छ, त्यो निकाल्न आउनुपर्छ, आएन भने कास्ट रुल आउँदैन भन्ने कुरा बुझ्नु पर्यो है। अब यहाँ पनि निकालौँ ल हेरौँ, Sine theta is equal to √3/2 छ त साइन थिटा भनेको कति हुन्छ, √3/2 भनेको कति हो? साइन 60 डिग्री हो। यो त सबैलाई थाहा छ, यो त घोकेकै हो हैन, यो त घोकेकै हो। साइन 30 भनेको 1/2, 45 भनेको 1/√2, 60 भनेको √3/2, यो त घोकेकै हो। एउटा त जहिले पनि लेख्न सक्छ, तर अब अरू लेख्नु पर्यो क्या, मेन त अरू हो नि त कास्ट रुलमा। त अरू कसरी लेख्ने भन्ने कुरा भन्दाखेरि कास्ट रुल भन्ने बुझेर, कास्ट रुलमा हामी किन यसलाई कास्ट भन्छौँ? कस र सेक पोजिटिभ, ए भनेको अल सबै trigonometric ratio, sine cos tan sec cosec cot सबै यहाँ पोजिटिभ, अर्को साइन र कसेक यहाँ पोजिटिभ, यहाँ ट्यान र कट पोजिटिभ, ठिक छ। यहाँ कस र सेक पोजिटिभ, बाँकी सबै नेगेटिभ, यहाँ भएभरको सबै पोजिटिभ, यहाँ साइन र कसेक मात्रै पोजिटिभ, अरू सबै नेगेटिभ, यहाँ ट्यान र कट पोजिटिभ, बाँकी सबै negative. First quadrant, second quadrant, third quadrant, यो फोर्थ क्वाड्रेन्ट है। अब हामीलाई यहाँ कति डिग्री छ हेर्नुहोस् त, यहाँ के निकाल्नु भनेको छ? साइनको भ्यालु निकाल्नु भनेको छ। त साइन कहाँ कहाँ पोजिटिभ हुन्छ त्यो थाहा पाउनु पर्यो सुरुमा, कहाँ कहाँ पोजिटिभ हुन्छ साइन। सो साइन कहाँ कहाँ पोजिटिभ हुन्छ? एउटा यहाँ पोजिटिभ हुन्छ, अल पोजिटिभ भनेपछि यहाँ हुन्छ, अर्को यहाँ हुन्छ हो। अब यहाँ हामी कसरी जान सक्छौँ? यहाँ हामी जान सक्ने भनेको यसरी हो, 0 डिग्रीमा केही एङ्गल जोडेर। हेर्नुहोस् त, यो 0 डिग्रीको लाइन हो, एङ्गल बढ्दै गयो, यहाँ पुगेपछि 90 डिग्रीको लाइन भयो, एङ्गल बढ्दै गयो, यहाँ पुगेपछि 180 डिग्रीको लाइन भयो, यहाँबाट फेरि यसरी एङ्गल यहाँ बढ्यो, यहाँ आउँदाखेरि 270 डिग्री भयो, 3 पाई बाई 2, र फेरि यहाँबाट सर यसरी आयो, यो भयो 360 डिग्री 2 पाई। रेडियनमा भन्ने हो भने पाई बाई 2, पाई, 3 पाई बाई 2 र 2 पाई हुन्छ रेडियनमा। डिग्रीमा 90 degree, 180 degree, 270 degree, 360 degree, यसलाई 0 डिग्री पनि भनिन्छ हैन। अब यो जुन 60 डिग्री आएको छ नि, यो 60 डिग्री भनेको यही क्वाड्रेन्टमा हो क्या, 60 डिग्री यसरी आएको, 0 डिग्रीमा केही एङ्गल जोडेर आएको। अब हेर्नुहोस्, यो 60 डिग्रीको म कुरा गर्दिनँ, जहिले पनि तपाईँले गर्न सकिहाल्नुहुन्छ। यो फर्मुला भनेको सबै यो फर्स्ट क्वाड्रेन्टको लागि दिएको हो कि फर्मुलाहरू जति त्यो एङ्गलको फर्मुला दिएको छ नि, cos 30, cos 60, sine 30, sine 60 हो त्यो। अब हेर्नुहोस्, मेन कुरा चाहिँ अब छ क्या, यो अलिक गज्याङ मज्याङ हुन्छ, मैले त्यही भएर यसलाई मेटाइदिएँ है। अब यो क्वाड्रेन्टमा हाम्रो पोजिटिभ हुन्छ, यो क्वाड्रेन्टमा पोजिटिभ हुन्छ, यो 60 डिग्री आइहाल्यो। अब यो क्वाड्रेन्टमा पनि पोजिटिभ हुन्छ। यो क्वाड्रेन्टमा कसरी पुग्न सकिन्छ? 90 डिग्रीमा केही एङ्गल जोड्नु पर्यो अथवा 180 डिग्रीमा केही एङ्गल घटाउनु पर्यो। यो दुईटा काम हामीले गर्न सक्छौँ यो क्वाड्रेन्टमा पुग्नको लागि। यानि कि यो साइन थिटाको भ्यालु यहाँ पोजिटिभ छ नि त, प्लस 3/2 छ, त्यही भएर पोजिटिभ यहाँ हुन्छ भन्ने कुरा हामीलाई थाहा छ हो। त्यसैले अब 90 डिग्री र 270 डिग्री हामी कहिले पनि लिँदैनौँ, यस्तो केसमा कहिले पनि लिँदैनौँ, किनकि यहाँ साइन छ, यहाँ पनि हाम्रो साइनै हुनुपर्छ। सो 90 र 270 हामी लिँदैनौँ, यसले साइनलाई कस बनाइदिन्छ, त्यही भएर 90 र 270 यो बिदा भइहाल्यो, केही पनि हुँदैन। हामीले गर्ने भनेको 0, 180 र 360बाट मात्रै हो है। सो अब यहाँ हेरी ल्याउने हो भने 180मा कति घटाउनु पर्यो? ठिटा घटाउनु पर्यो। 180मा ठिटा, ठिटा भनेको कति डिग्री हो? यही 60 डिग्री हो। त्यही भएर साइन 180 डिग्रीमा कति घटाउनु पर्यो? ठिटा, ठिटा भनेको 60 डिग्री घटाउनु पर्यो। यति हो। अरू कहीँ केही हुन्छ? कहीँ पनि हुँदैन, किनकि यहाँ प्लस 3 √3/2 छ, प्लस √3/2 माइनस त होइन, प्लस कहाँ कहाँ पर्छ? यहाँ र यहाँ पर्छ। यहाँको 60 डिग्री हो, त्यो अगाडि नै आयो फर्मुलाबाट, तपाईँले घोकेकोबाट, यहाँको मैले निकाल्न सिकाएँ, यति नै हो। सो साइन थिटा भनेको साइन 60 डिग्री र साइन 120 डिग्री, यो त 120 हो नि त होइन। भनेपछि थिटाको भ्यालु के के आयो? 60 डिग्री र 120 डिग्री आयो। अब यसो विचार गर्नुहोस्, यहाँ क्वेसनमा के भनिरहेको छ? थिटाको भ्यालु के अरे? 0 डिग्री भन्दा ठुलो हुनु पर्यो र 0 डिग्रीसँग बराबरी हुँदा पनि हुन्छ, 180 डिग्री भन्दा सानो हुनु पर्यो र 180 डिग्रीसँग बराबरी हुँदा पनि हुन्छ। सो 60 डिग्री र 120 डिग्री हेर्नुहोस् त, यो 0 डिग्री भन्दा ठुलो हो, यो पनि हो, यो 180 डिग्री भन्दा सानो हो, 0 डिग्री भन्दा ठुलो हो, दुइटै हो नि। हो त, यो दुइटै के भयो त? एन्सर भयो, दुइटै एन्सर भयो। काम त कहिलेकाहीँ क्वेसनमा यस्तो भनिदिन सक्छ, थिटाको भ्यालु 0 डिग्री भन्दा ठुलो र बराबरी, 90 डिग्री भन्दा सानो र कम। अब यस्तो भन्दैको एन्सर के हुन्थ्यो? 60 डिग्री मात्रै हुन्थ्यो। यो 60 डिग्री भनेको 0 डिग्री भन्दा ठुलो, 90 डिग्री भन्दा सानो हो, तर 120 डिग्री त यहाँ पर्दैन, 90 डिग्री भन्दा ठुलो हो, त्यही भएर यहाँ पर्दैन, यहाँ 60 डिग्री मात्रै एन्सर हुन्थ्यो। यस्तो कुराहरू बुझ्नुपर्छ है। के कन्डिसन दिएको छ त्यो कन्डिसनको आधारमा हामीले भ्यालुहरू निकाल्ने। ल अब अर्को छ, अब आयो भेक्टर। के आयो त यहाँ? भेक्टर आयो। के भनिरहेको छ हामीलाई क्वेसनमा, त्यो पनि हामी बुझौँ। हामीलाई दुईटा भेक्टर दिएको छ, ए भेक्टर भनेको दिएको छ A1 B1 र बी भेक्टर भन्ने दिएको छ A2 B2। हेर्नु है त, A1 B1 र A2 B2 दिएको छ। अब यसलाई के गर्नुपर्नेछ? स्केलर प्रोडक्ट निकाल्नु पर्नेछ। स्केलर प्रोडक्ट भनेको बुझ्नुहुन्छ, ए डट बी निकाल्नु पर्नेछ, A vector dot B vector.
यो त म एक लाइनमा गरिदिन्छु, तर तपाईँलाई बुझाउनु त पर्यो नि त, मेन कुरा हो कि होइन? हो। त हेर्नुहोस्, सबैभन्दा सुरुमा यो कन्सेप्ट हो नि, यो मेन कन्सेप्ट हो क्या। यो कन्सेप्ट बुझेपछि नि तपाईँले अरू क्वेसनहरू पनि गर्न सक्नुहुन्छ क्या। भेक्टरको अरू सिम्पल क्वेसन, अब थ्योरम त तपाईँलाई सोध्छ, थ्योरमको लागि त ट्रायङ्गल पढ्नै पर्छ होइन, तर पनि तपाईँले धेरै कुराहरू गर्न सक्नुहुन्छ। यो एक्स कोर्डिनेटलाई हामी आई भन्छौँ, I vector भन्छौँ कि एक्स कोर्डिनेटलाई, सरी एक्स कोर्डिनेट भनेको छ एक्स एक्सिसलाई, र वाइ एक्सिसलाई हामी जे भनेर भन्छौँ। के भन्छौँ? जे भेक्टर भनेर भन्छौँ। वाइलाई जे, एक्स एक्सिसलाई आई भनेर भन्छौँ। अब यहाँ हेर्नुहोस्, यो ए वान बी वान भनेको के हो? ए वान भनेको एक्स कोर्डिनेट हो, बी वान भनेको why coordinate हो। त्यही भएर यसलाई अब भेक्टरिकली लेख्दाखेरि कसरी लेखिन्छ? A one I plus B one J भनेर लेखिन्छ क्या, यसरी लेखिन्छ। अब एउटा ए टू बी टू, सरी यहाँ बाई लेखेको छु है मैले, बाई होइन, बाई होइन। अब यहाँ ए टू बी टू छ, अब ए टू बी टूलाई कसरी लेखिन्छ? ए टू भनेको एक्स कोर्डिनेट हो, एक्स एक्सिसमा पर्छ, त्यही भएर A two I plus B two J भनेर लेखियो यसरी। कुरो क्लियर छ? हो, यसरी लेख्नु पर्यो। अब अर्को कुरा पनि बुझ्नुहोस्, अर्को कुरा के कुरा? I vector र I भेक्टरको डट प्रोडक्ट है, डट प्रोडक्ट कति हुन्छ? I vector र I भेक्टरको डट प्रोडक्ट कति हुन्छ? 1 हुन्छ। I vector र जे भेक्टरको डट प्रोडक्ट कति हुन्छ? सरी, जे भेक्टर र जे भेक्टरको डट प्रोडक्ट कति हुन्छ? यो हुन्छ 1। I vector र जे भेक्टरको डट प्रोडक्ट कति हुन्छ? 0। जे भेक्टर र I भेक्टरको डट प्रोडक्ट कति हुन्छ? 0। भन्नुको मतलब हेर्नुहोस्, I I छ भने दुइटै आई को डट प्रोडक्ट छ भने 1, दुइटै जे छ भने पनि त्यो पनि 1, तर एउटा आई अर्को जे छ भने त्यो जहिले पनि 0 हुन्छ, डट प्रोडक्ट गर्दाखेरि 0 हुन्छ। यो कुरा चाहिँ तपाईँले याद राख्नुपर्छ। अब यहाँ त्यही निकाल्ने हो, हामीलाई ए वान र ए टूको भ्यालु, सरी ए भेक्टर र बी भेक्टरको भ्यालु दिएको छ। त ए भेक्टर भनेको के हो? ए भेक्टर भनेको A one I plus B one J हो, ठिक छ। अनि ए टू भेक्टर भनेको, सरी बी भेक्टर भनेको A two I plus B two J छ। अनि दुईटामा के गर्नुपर्छ? डट प्रोडक्ट, यहाँ डट लेख्नु पर्नेछ। स्केलर प्रोडक्ट पनि भनिन्छ, डट प्रोडक्ट पनि भनिन्छ है। अब यो मल्टिप्लाई गरौँ त कति आउँछ? ल यसलाई मैले मेटाइदिएँ। अब हेर्नुहोस्, मल्टिप्लाई गर्ने तपाईँलाई तरिका थाहा छ। यो आईले यो सबैलाई मल्टिप्लाई गर्न सकिन्छ। यो फर्स्ट टर्मले यो दुईटालाई मल्टिप्लाई गर्ने, यसले पनि दुईटालाई मल्टिप्लाई गर्ने। ल गरौँ, ए वान I र ए टू I multiply गर्दा के हुन्छ? A one A two I dot I हुन्छ। दुईटा आई छ नि त, I dot I भयो। प्लस ए वान I र बी टू जेलाई गर्दाखेरि के हुन्छ? A one B two I dot J हुन्छ। यहाँ आई छ, यहाँ जे छ, I dot जे भयो। प्लस अब बी वान जे र ए टू I गर्दाखेरि के हुन्छ? ए टू बी वान, यहाँ जे छ यहाँ आई छ, जे डट I हुन्छ। प्लस बी वान जेले बी टू जेलाई गर्दाखेरि बी वान बी टू दुइटैमा जे जे छ, त्यही भएर जे डट जे। कुरो क्लियर? ल, so A one A two I dot I भनेको 1 हो, 1 लेख्नु परेन। यो आई र जे भनेको कति हो? 0 हो, यो 0 भयो। जे डट I भनेको पनि यो 0 भयो। यहाँ कति छ? B one B two J J, त बी वान बी टू जे र जे को प्रोडक्ट कति हुन्छ? डट प्रोडक्ट 1 हुन्छ। त A one A two B one B two आयो, यही भयो एन्सर। हो, खासमा एन्सर गर्ने यसरी हो, तर विद्यार्थीले के गर्छन् थाहा छ? विद्यार्थीले के गर्छन्? विद्यार्थीले यहाँ A one A one B one A two B two छ नि, यस्तो गर्छन्, अनि A one A two B one B two गर्छन्। यो कसरी आएको त? हुँदैन, यस्तो हुँदैन, यो त सिधै सिधै रङ भयो, यो त सिधा सिधै रङ भयो, यसरी गर्ने होइन। यो हो प्रोसेस, पुरै कम्प्लिट प्रोसेस बुझ्नु पर्यो। I dot I 1 हुन्छ, जे डट जे 1 हुन्छ, I dot जे 0 हुन्छ, जे डट I 0 हुन्छ। एउटै छ भने 1, डिफरेन्ट छ भने 0, त्यसरी गर्ने हो मल्टिप्लाई, ठिक छ। यहाँबाट के कुरा थाहा पाइयो भन्दाखेरि हामीले एउटा हामीले निकाल्न सक्छौँ क्या, एउटा सर्टकट ट्रिक। यो आईले आईलाई मात्रै मल्टिप्लाई गर्दा हुने रहेछ नि त, होइन त? हेर्नुहोस् त, ए वान I र ए टू I गर्ने भने कति हुन्छ? A one A two I dot I भनेको 1। अनि यो बी वान जेले यो बी टू जे, जे र जे मात्रै मल्टिप्लाई गर्दा पनि हुने रहेछ हो। त यहाँबाट हामीले के निकाल्न सक्यौँ भन्दाखेरि सर्टकट ट्रिक, जहिले पनि भेक्टरमा मल्टिप्लाई गर्दाखेरि आई र आई मात्रै मल्टिप्लाई गर्दा हुने रहेछ, जे र जे मात्रै मल्टिप्लाई गर्दा हुने रहेछ। किन? अब आई र जेलाई गर्नु भने के हुन्छ? 0 भइहाल्छ, किन गर्नु, कामै भएन नि, 0 भएपछि के मतलबै भएन। त्यही भएर आईले जेलाई मल्टिप्लाई नगर्दा पनि हुन्छ भन्ने कुरा हो। तर पनि तपाईँहरूले यो सबै गर्नुहोस्, यसरी डाइरेक्टली नगर्नुहोस्, ठिक छ? किनकि यो हो नि त मेन प्रोसेस, मेन तरिका यो तरिका हो, यो तरिकाबाट आएको कुरा हो। ल अब जाउँ हामी नेक्स्ट क्वेसनमा, स्क्रिनसट गर्नेमा गरिहाल्नुहोस् है। अब नेक्स्टमा जाउँ, के भनिरहेछ लास्टको क्वेसन 5 को B, where is the inverse of P। एउटा इन्भर्जन सर्कलको क्वेसन तपाईँलाई जहिले आउँछ है। के भनिरहेछ, where is the inverse of the P if P is on the circumference of the circle of the inversion भनेको छ। अब बडो लफडा कुरा छ क्या यो ट्रान्सफर्मेसनको। तपाईहरुलाई ट्रान्सफर्मेसनमा यो रिफ्लेक्सन, रोटेसन, ट्रान्सलेसन र इन्लार्जमेन्ट त्यो बडा सजिलो लाग्छ, किनकि त्यो पहिलेदेखि तपाईँले 9 क्लासमा पनि सायद गर्नुभएको होला, कति स्कुलमा यो सिलेबस पनि छ है। अब हामीलाई यहाँ चाहिँ अहिले के भनिरहेछ भन्दाखेरि हेर्नु है, यहाँ के भनिरहेछ त्यो पनि बुझ्नु पर्यो, तपाईँलाई म बुझाउँछु। ल हेर्नुहोस्, तपाईँले रोटेसन, ट्रान्सलेसन, रिफ्लेक्सन त्यस्तै गरिकन इन्लार्जमेन्ट गर्दाखेरि के को आधारमा गर्नुहुन्थ्यो, केलाई बेस मानेर गर्नुहुन्थ्यो? यही कोअर्डिनेट एक्सिसलाई बेस मानेर गर्नुहुन्थ्यो, हो कि होइन? यहाँ अब यस्तो ट्रायङ्गल छ, अब यसलाई रोटेट गर्ने हो भने यो यस्तो हुन्छ, यी 180 डिग्री रोटेसन गर्ने हो भने क्लकवाइज एन्टी क्लकवाइज के के छ होइन? त मतलब यो कोअर्डिनेट एक्सिसको आधारमा हामीले हुन्थ्यो। रोटेसन, रिफ्लेक्सन, इन्लार्जमेन्ट, ट्रान्सलेसन भनेको यो कोअर्डिनेट एक्सिसको आधारमा गरिने चेन्ज थियो, कोअर्डिनेट एक्सिसको आधारमा गरिने ट्रान्सफर्मेसन थियो। तर तपाईहरुको सिलेबसमा अहिले नयाँ कुरा हालिदिएको छ इन्भर्जन सर्कल। इन्भर्जन सर्कल भनेको के हो भने यदि कोअर्डिनेट एक्सिसको ठाउँमा यदि सर्कल छ, यानि कि सर्कललाई आधार मानेर कुनै पनि ट्रान्सफर्मेसन गरिन्छ, अब्जेक्टबाट इमेज निकालिन्छ अथवा कुनै पनि एउटा पोइन्टको इन्भर्स निकालिन्छ भने त्यसलाई भनिन्छ इन्भर्जन ट्रान्सफर्मेसन। सर्कलको प्रयोग गरेर हुने ट्रान्सफर्मेसनलाई इन्भर्जन ट्रान्सफर्मेसन भनिन्छ भने जुन इन्भर्जन ट्रान्सफर्मेसनमा जुन सर्कलको प्रयोग गरिन्छ त्यो सर्कललाई भनिन्छ इन्भर्जन सर्कल। ठिक छ? ल, अब यो इन्भर्जन सर्कलको कुरा त मैले बुझाएँ तपाईँलाई हैन। अब यो एउटा सेन्टर हो, ओ भन्ने सेन्टर, सर्कलको सेन्टर है। अब हेर्नुहोस् यो क्वेसनमा के भनिरहेको छ भन्दाखेरि यसरी एउटा तपाईँले जहिले पनि लाइन बनाउनुहोस्, एउटा जहिले पनि लाइन बनाउनु पर्यो है। अब के भनिरहेको छ, where is the inverse of P if P is the on the circumference भनिरहेको छ। भनेपछि हामीलाई पी भनेको कहाँ छ अरे सर्कुमफरेन्स। सर्कुमफरेन्स भनेको कहाँ हो? यहाँ हुन सक्यो, यहाँ हुन सक्यो, यहाँ हुन सक्यो, यहाँ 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 जहाँ पनि हुन सक्छ पी। अब मैले कुनै एउटा पोइन्ट माने, मैले यहाँ लाइन बनाएको छु भनेपछि मैले यही पोइन्ट माने, यहाँ छ हाम्रो पी, कहाँ छ? यो पोइन्टमा छ पी भन्ने पोइन्ट, पी भन्ने पोइन्ट छ ठ्याक्कै सर्कुमफरेन्समा छ है। अब के भनिरहेछ, यसको इन्भर्स कता हुन्छ भनिरहेछ। इन्भर्स भनेको इमेज हो क्या, यो पीलाई हामी भन्छौँ अब्जेक्ट र इन्भर्स भनेको इमेज हो। त्यही भएर यहाँ लेख्नुहोस् अब्जेक्ट भनेको के छ, पी छ, यो कहाँ छ, अन the circumference, यो सर्कुमफरेन्समा छ। अर्को हुन्छ इमेज। इमेजलाई हामी अर्को भाषामा के भन्छौँ, इन्भर्स भन्छौँ। इन्भर्जन सर्कलमा इन्भर्स भन्छौँ। यो के को इन्भर्स हो, पी को इन्भर्स हो। यसलाई मैले मानिलिएँ पी ड्यास भने, इन्भर्स अफ पी हो, यसलाई मैले सर्कटमा सिम्बोलिकली पी ड्यास भने। यो कहाँ पर्छ भनेर निकाल्नु भनेको छ हामीलाई, ठिक छ। यति हो क्वेसन, पहिला त क्वेसन बुझ्नु पर्यो। अब इन्भर्जन सर्कलमा हुने भनेको तीनवटा कन्डिसन छ, मात्र तीनवटा कन्डिसन छ, एउटा मास्टर फर्मुला है। ल हेर्नुहोस्, तीनवटा कन्डिसनले के भन्छ भने, पहिलो एउटा कन्डिसन यहाँ हेर्नुहोस्, यदि यो पी भन्ने पोइन्ट सर्कुमफरेन्समा छ भने पी ड्यास भन्ने पोइन्ट पनि यही पोइन्टमा हुन्छ, जहाँ पी छ नि त्यही पोइन्टमा हुन्छ। सर्कुमफरेन्समा छ भने सर्कुमफरेन्समै हुन्छ। यो एउटा कन्डिसन हो। अर्को कन्डिसन के हुन्छ, त्यहाँ पहिला लेखिदिनुहोस्, पहिला के लेखिदिनुहोस् एन्सरमा, जब के लेख्नु पर्यो, इन्भर्स अफ पी ब्राकेटमा पी ड्यास लेखिदिनुहोस्, P dash also lies on the circumference, also lies on the circumference. यो फिगर बनाएर यति गर्नुहोस्, अन the circumference हो। यसरी तपाईँ लेख्नु, यो फिगर बनाउने, यो कुरा लेख्ने, यति लेख्नै पर्यो। अब यो एउटा कन्डिसन हो। अर्को कन्डिसन के हुन सक्ला हेर्नु, अब यो पी भन्ने पोइन्ट सर्कुमफरेन्समा पनि नहुन पनि त सक्छ नि, यो सेन्टर भयो मानिलियो, यो पी भन्ने पोइन्ट सर्कलको भित्र हुन सक्छ यहीँ। त पी ड्यास भन्ने पोइन्ट कहाँ हुन्छ? इन्भर्स कहाँ हुन्छ? बाहिर हुन्छ। यो दोस्रो कन्डिसन। पी भन्ने पोइन्ट अब्जेक्ट सर्कमफरेन्समा भयो भने इमेज पनि सर्कमफरेन्समा हुन्छ, अब्जेक्ट सर्कलको भित्र भयो भने इमेज सर्कलको बाहिर हुन्छ। अनि अर्को कन्डिसन, यो दुईटा कन्डिसन भयो। अर्को कन्डिसन के हो भने यदि अब्जेक्ट चाहिँ बाहिर भयो भने इमेज कहाँ बन्छ? भित्र बन्छ के। फेरि अब्जेक्ट बाहिर छ भने इमेज भित्र बन्छ, अब्जेक्ट भित्र छ भने इमेज बाहिर बन्छ, अब्जेक्ट सर्कमफरेन्समा छ भने इमेज पनि सर्कमफरेन्समा बन्छ। यो तिनवटा कन्डिसन हो। यो तिनवटा कन्डिसनको लागि तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट फर्मुलाहरू छन्, तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट फर्मुला छन्, यो तपाईँले पढ्नुपर्छ है। यसको 4 मार्क्समा क्वेसन आउँछ, तपाईँले त्यो सल्भ गर्न सकिहाल्छ त्यो तिनवटा फर्मुला पढेर। र अर्को एउटा हुन्छ मास्टर फर्मुला। के फर्मुला अरे? Master formula. त्यो मास्टर फर्मुला के भन्छ भन्नुहुन्छ भने नि ओपी इन्टु ओपी ड्यास भनेको रेडियसको स्क्वायर हुन्छ। यो ओपी र ओपी ड्यासलाई नापेर मल्टिप्लाई गर्ने भने रेडियसको स्क्वायर हुन्छ। जुनसुकै कन्डिसन, मैले भनेको तिनटै कन्डिसनमा, सर्कमफरेन्समा अब्जेक्ट सर्कमफरेन्समा भए पनि, अब्जेक्ट सर्कलको भित्र भए पनि, अथवा अब्जेक्ट सर्कलको बाहिर भए पनि, यो तिनटै कन्डिसनमा यो चाहिँ लागु हुन्छ। त्यही भएर हामी भन्छौँ मास्टर फर्मुला। के भन्छौँ भने मास्टर फर्मुला भनेको सबैतिर हामी मास्टर रिमोट भन्छौँ नि, सबैतिर युज हुने यो मास्टर फर्मुला सबैतिर प्रयोग गर्न सकिन्छ। र मैले भनिहालेँ तिनवटा कन्डिसनको लागि तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट फर्मुलाहरू छन्। यति हो इन्भर्सन सर्कलमा। त्यति फर्मुला आएपछि काम तमाम भइहाल्यो, केही चिन्ता लिनु पर्दैन। सो यो हाम्रो यो सेटको हामीले 10वटा क्वेसन हामीले सबै गऱ्यौँ। हाम्रो सेट नम्बर के थियो? यो सेट नम्बर 4 थियो। सो यो सेट नम्बर 4 को अथवा योभन्दा अगाडिका मैले सेटहरूको भिडियोहरू जुन बनाएको छु त्यो तपाईँले सबै हेर्नुहोस्, कमर्सियल म्याथको पनि हेर्नुहोस्। यदि केही कुराहरू तपाईँले बुझ्नु भएन, जान्नु भएन, सोध्न मन लागेको छ भने यो नम्बर 9849595895 यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा हामीले तपाईँहरूले म्यासेज गरेर आफूलाई नआएका क्वेसन्सहरू हामीलाई सोध्न सक्नुहुन्छ। हामी तपाईँलाई भनिदिन्छौँ कसरी तपाईँले त्यो प्रब्लम सल्भ गर्ने, कुन कुन भिडियो हेर्नुपर्छ त्यसको लागि भनेर हामी भिडियोहरू पनि पठाइदिउँला र भनिदिउँला पनि है। तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहोला र एसईलाई राम्रो बनाउनु होला। र हामीले एसईको यो एक्जामको लागि जुन आउँदैछ त्यसको लागि चाहिँ क्लासेसहरू पनि गराइरहेका छौँ कि इङ्ग्लिस, म्याथ, साइन्स होइन, यो म्याथमा पनि कम्पलसरी म्याथ, अप्सनल म्याथ, यी विषयहरूको ट्युसन क्लासहरू सञ्चालन गरिरहेको छ एकदमै सस्तो मूल्यमा। तपाईँले त्यो क्लासहरू जोइन गर्न सक्नुहुन्छ। यो नम्बरमा भाइबर, वाट्सएप अथवा टेलिग्राम, यही नम्बरको भाइबर, वाट्सएप, टेलिग्राम तपाईँसँग जे छ त्यसमा मेसेज गर्नुहोस् र नआएका क्वेसनहरू हामीलाई सोध्नुहोस् र क्लासको बारेमा पनि जानकारी लिनुहोस् है त। ल, आजको लागि यति नै। अब हामी नेक्स्ट क्लासमा नेक्स्ट भिडियो लिएर आउने नै छु। सो त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।